शीर्षक भुल्न नसकेका साथीहरू। कविता यसरी सुरु हुन्छ। सम्झना नै बनी बस्यो ती दिनहरू, कति रमाइला अनि सुन्दर थियो। न कसैको दबाब थियो, न कुनै तनाव थियो, बस थियो त थियो, पढ्नुपर्छ भन्ने लगाव थियो। पढाइ मात्रै कहाँ थियो र, एउटा कक्षा खाली हुन साथ सुरु हुने ती चकचक, 5 मिनट छुट्टीमा समेत खेलिएका ती खेलहरू, खेल्दा खेल्दै सुरु हुने ती झेलहरू, कुनै कार्यक्रम हुँदा गरेका रमाइलो अनि गीत गाउँदै नाच्दै गर्दा बजेका धुनहरू। आहा, त्यही समय फर्किन मन छ फेरि। आउन चुङ्गीलाई खुट्टाले हामी पर फालौँ, हान्नेले 50 कदम भनौँ, अरू टिमले गनौँ, हार्नेलाई सम्झाउँ, जित्नेलाई हुर्रे भनौँ, डन्डी बियो खेलौँ, बियोलाई पर पुग्ने गरी हानौँ। आउन ती कक्षा कोठामा फेरि अन्ताक्षरी खेलौँ, गीत गाउँ, शिक्षक पढाइरहँदा पनि लुकी लुकी मकै भटमास चिउरा खाउँ। आउन फेरि त्यही दिनमा फर्कन सक्दैनौँ र हामी। यादमै त यति मजा छ, त्यो समय कति मजा थियो होला। कहाँ भुल्न सक्छु र साथी, स्कुलमा धेर भएको खाजा बाटोमा खाएको, जाडो भयो भन्दै त्यो आङको कपडा लाएको, कति अविस्मरणीय ती पल अनि तिमीहरूको साथ सायद आजसम्म अन्त कतै छैन पाएको। पछाडि बेन्चमा बसी केरेका कपडाहरू मसी अझै आलो जस्तै छ, तिमीहरूसँग बसी छलफल गरी पढेको अझै ताजै छ। के गर्ने, समयले आज छुट्याइदियो। टाढा हुने रहर होइन, तर रहर सपना पुरा गर्न परिस्थिति अँगाल्दै गर्दा टाढा हुनु पर्यो बाध्यता। भुलेको होइन, सङ्घर्ष गर्दा भुले जत्तिकै हुन पर्यो बाध्यता। खैर पुरा हुन् ती सपनाहरू, दुःख सबै काटी पाइला पुगुन् सबैको शिखर भन्दा माथि, सफलता तन्क्युन् आकाश जस्तै, तर नभुल्नु ती पलहरू, तिमीहरू नै त हो मैले भुल्न नसकेको साथी।